अब एकातिर त राजनीतिमा प्रवेश गर्नुभयो, अर्कोतिर त्यो जुन घटना परिघटना सुनाउनु भयो, त्यतिखेर त तपाईँ सानै हुनुहुन्थ्यो होला।
हजुर, सानै थिएँ।
त्यो सानो हुँदाखेरि तपाईँको मस्तिष्कमा भनौँ न एक प्रकारले राजनीतिमा लाग्दाखेरि यस्तो दुःख पीडा पाइने रहेछ, वितृष्णा पनि उत्पन्न भयो होला। अनि त्यस पछाडि फेरि कसरी फेरि राजनीतिमै कन्टिन्यू गर्नुभयो?
अब त्यस्तो वितृष्णा त होइन, म त सानैदेखि गीत पनि गाउँथेँ होइन, एउटा खालको भनौँ न सचेत युवा जस्तो। मलाई चाहिँ ऋषि देवकोटाले त्यही बेलामा 36 सालको बाल सङ्गठन पनि खोलेर त्यसको चाहिँ प्रमुख बनाएको थियो।
ए, त्यतिखेरै?
त्यतिखेर सानो बाल सङ्गठन। हाम्रो काम चाहिँ के हुन्थ्यो भन्दाखेरि दमनको बेलामा मेरो मूलत काम चाहिँ पुलिसहरू कहाँ आएर त्यहाँ चाहिँ हाम्रो चाहिँ जिम्मेदार हुनुहुन्थ्यो होइन, रघुनाथ सापकोटाको दाई हुनुहुन्थ्यो। अब उहाँको छोरो शैलेन्द्र सापकोटा, म त शैलेन्द्र होइन कि फणिन्द्र सापकोटा र म त क्लास फेल साथी हो फेरि।
ए, ओके।
अनि म त फणिन्द्रसँग पढ्ने, अनि फणिन्द्रको घरमा चाहिँ बुवाले त्यतिखेरको चाहिँ बुवा चाहिँ जिम्मेदार हो फणिन्द्रको, हाम्रो हातको सबभन्दा सामन्त भनिन्थ्यो त्यो बेला भनौँ न है, भन्ने गरिन्थ्यो। अनि त्यसपछि त्यहाँ चाहिँ पुलिसहरू आउने गर्थ्यो, दमन गर्दाखेरि बस्ने कहाँ त, त्यतिखेर त चौकी थिएन। अनि आउँदाखेरि त त्यो जिम्मेदारकै घरमा बस्थ्यो पुलिसहरू। अनि कतिजना पुलिसहरू छन्, उनीहरू के के गर्दैछन्, उनीहरू अब कता मुभ हुन खोजिरहेको छ, यी सबै कुराहरू चाहिँ बुझेर म चाहिँ रिपोर्टिङ गर्थेँ।
ए, भन्नाले तपाईँ चाहिँ केटाकेटी हुनुहुन्थ्यो, अनि त्यसले गर्दाखेरि उनीहरूको नजरमा परिएन भनौँ न।
परेन। अनि त्यसरी चाहिँ म चाहिँ एक्टिभली काम बाल सङ्गठनदेखि गर्दै आएँ। मैले चाहिँ चिठीहरू पुर्याउँथेँ, जस्तै त्यो बेलामा चाहिँ हुलाकले चाहिँ हुलाकीबाट चिठी पठाउँदाखेरि पार्टीको चिठीहरू चाहिँ जफत हुने रहेछ होइन, एकदम चरम ऊ भएको कारणले। त्यसैले गर्दाखेरि त्यो बेलामा कस्तो थियो त भन्दाखेरि जस्तै मैले चिठी धनुषासम्म पुर्याउँथेँ, त्यो चिठी मैले धनुषा पुर्याएपछि त्यो चिठी पाउने बित्तिकै त्यहाँको साथीले त्यो बोकेर फेरि अर्को चाहिँ धनुषाबाट चाहिँ सिरा, सिराबाट सप्तरी हुँदै त्यो चिठी चाहिँ यसरी जान्थ्यो रातारात।
सबैले आफ्नो जिम्मेवारी निभाउँथ्यो,
जिम्मेवारी लिन्थ्यो। र मैले चाहिँ सानोमा त्यो चिठीहरू पुर्याउने गर्थेँ होइन, महोत्तरीमा आइपुगेको चिठी धनुषा पुर्याइदिन्थेँ मैले, पुर्याउनु पर्ने ठाउँमा। बच्चा थिएँ, मलाई अब वास्ता गर्ने कुरा पनि भएन। सानो एउटा गन्जी भेस्ट र कट्टु लाएर चाहिँ गाडीको त्यो चाहिँ त्यो फलामको चाहिँ एउटा रिङ जस्तो हुन्थ्यो कि खेल्ने, दौडाउने क्या, सानोमा दौडाउने, त्यो दौडाउँदै जान्थेँ अनि पुर्याइदिन्थेँ, पुर्याएर फेरि फर्किन्थेँ घर।
खेल्ने केटाकेटीले त्यो
यस्तो खालको कामहरू सानैदेखि गरेको कारणले अनि एउटा चाहिँ गहिरो गरी परेको चाहिँ त्यो बेलामा चाहिँ जे होस् हामी गरिबहरूलाई चाहिँ धेरै दमन छ, अधिकारहरू चाहिँ जे राज्यबाट प्राप्त हुनुपर्ने त्यो पाएको रहेनछौँ, हामीलाई सबै कोणबाट चाहिँ हामी उत्पीडनमा परेका छौँ भन्ने चेतना चाहिँ ममा भएकोले मलाई चाहिँ त्यो दमन गर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ त्यो पुलिसहरू भयो, त्यतिखेरको सत्तासँग चाहिँ एक खालको चाहिँ भनौँ न भित्रबाट अत्यन्तै विद्रोहात्मक चेत थियो मेरो एकदम, त्यसको विरुद्धमा चाहिँ नेगेटिभ जन्मिहाल्ने क्या धारणा त्यो सत्ता देखेपछि त्यो खालको बनेको थियो भनौँ न। त्यस कारणले गर्दाखेरि यसरी लागेर चाहिँ कहिले पनि मलाई के लागेन त भन्दाखेरि त्यो हुँदा हुँदै भनौँ न अब तपाईँको पञ्चायतकाल ढल्यो 46 सालमा होइन, अब प्रजातन्त्र आयो, त्यसले चाहिँ एउटा गति पैदा गर्यो समाजमा फेरि होइन। हिजो जे खालको अवस्था थियो त्योभन्दा अलिक फरक भयो पञ्चायतकालमा। त्यसपछि फेरि लोकतान्त्रिक गणतन्त्रको लागि चाहिँ 10 वर्ष जनयुद्ध भयो, त्यसले पनि फेरि प्रजातन्त्रबाट लोकतान्त्रिक गणतन्त्र अहिले चाहिँ हामीले उपभोग गरिराखेका छौँ, यहाँसम्म आइपुगेका छौँ। त क्रमशः के हो त भन्दाखेरि हिजो राणाकालीन अवस्था थियो, त्यसपछि पञ्चायतकाल भयो, पञ्चायतकालपछि त्यसलाई उ गरेर हामीले प्रजातन्त्र ल्यायौँ 2046 सालमा, 46 सालपछि अहिले फेरि 65-63को आन्दोलनपछि फेरि तपाईँको लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ होइन। त्यसैले क्रमशः त्यही लडाइँहरू, त्यही चाहिँ अन्याय र अत्याचारको विरुद्धको समाज परिवर्तन गर्ने एउटा महाअभियानले गर्दा आज यहाँसम्म आइपुगेको छ। त्यस कारणले यसमा चाहिँ मलाई वितृष्णा लाग्दैन, वितृष्णा लागेको छैन, जे होस् पोलिटिक्समा लाग्यो
भने पछाडि पोलिटिक्समा लाएर तपाईँलाई राम्रै गरेछु जस्तो लागिरहेको अवस्था छ।
मैले समाजको लागि, देशको लागि आफ्नो ठाउँबाट भूमिका खेलेँ होइन। र स्वाभाविक रूपमा फेरि एउटा चाहिँ हो अहिलेसम्म आइपुग्दा फेरि जसरी जनताको सपनाहरू थिए, आकाङ्क्षाहरू थिए होइन, जनताले जे चाहेको थियो त्यसरी चाहिँ लडाइँबाट, लामो सङ्घर्षबाट स्थापित लिडरहरूले एउटा ठाउँमा पुगिसकेपछि स्वाभाविक रूपमा जनताका चाहिँ चाहना आकाङ्क्षाहरू होइन, समृद्धिका कुरालाई चाहिँ लिएर अगाडि बढ्छन् भन्ने लागेको थियो। त्यो सोचेअनुसार चाहिँ अहिले भएको छैन, सोचेअनुसार
जे होस् जनताको जुन एक्सपेक्टेसन थियो त्यो एक्सपेक्टेसन पुरा भएको छैन भन्ने कुरा हो।
हो पुरा भएको छैन, निरन्तर अब जारी नै छ त्यो त। तर जति गर्नुपर्ने हो त्यो पनि गर्न नसकेको फिल हुन्छ यतिखेर। त्यो अर्थमा चाहिँ दुःख लाग्छ होइन। त्यसरी चाहिँ लडेर आएको हाम्रा आदरणीय होइन, एउटा आदर्शवान पुरुषहरूले चाहिँ जुन भूमिका खेल्नुपर्ने थियो जुन ठाउँमा बसेर, त्यो खेल्न नसकेकोमा चाहिँ दुःख लाग्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो हुनुहुन्न भन्ने नै कुरा छ मेरो अझ पनि। र त्यसरी चाहिँ उल्टो बाटो हिँडेर होइन, खोलालाई चाहिँ सफा गर्नु छ भने फोहोर खोलाको फोहोरहरू त हटाउनु पऱ्यो नि त, अनि त्यो पानी सङ्लो बग्छ। त सङ्लो बगाउनु चाहिँ फोहोरहरू चाहिँ फेरि खोलामा फालेर त्यो चाहिँ सङ्लो हुन सकेन।
मिलेन है।
त्यसैले गर्दाखेरि त्यसो नगरिदिए हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।